नमस्ते, मेरो यस नेपाली कथा संग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा रमाइलो कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ हरन्तेको चर्तीकला। एका देशमा एउटा गाउँ थियो। त्यस गाउँमा एउटा साधारण किसानका लोग्ने स्वास्नी बस्थे। साथमा एउटा बुढी आमा पनि थिइन्। तर उनीहरूको सन्तान भने थिएनन्। सन्तानका लागि उनीहरूले थुप्रै पूजापाठ र धर्म कर्म पनि गरे। भगवानको कृपाले केही वर्षपछि एउटा छोरो जन्मियो। उनीहरूको छोरा निकै राम्रो थियो, जसले गर्दा ती दम्पति निकै खुसी थिए। शुक्ल पक्षको चन्द्रमा जस्तै त्यो बालक पनि दिन प्रतिदिन बढ्दै गयो। छोरालाई केही दुःख होला भनेर बाबुआमाले केही पनि काम अराउँदैनथे। अनि उनीहरूले छोरालाई माया गरेर बाबु भनेर बोलाउने गर्थे। यसरी नै दिनहरू बित्दै थिए। छोरा पनि बढेर जवान भइसकेको थियो। उसका बाबुआमा अब त छोराको आजन खान पाइने भो भनेर मक्ख थिए। तर छोरो चाहिँले भने बाबुआमालाई टेर्न छाडिसकेका थिए। बाबुआमालाई छोराको यस्तो बानी देखेर निकै पिर लाग्न थालिसकेको थियो। उनीहरूले जस्तो सोचेका थिए ठिक त्यसको उल्टो हुन गयो। बुढेसकालमा छोराले आमा बाबुलाई पाल्छ कि भनेको उल्टै छोरालाई पाल्नुपर्ने स्थिति आयो। छोरा केही पनि काम गर्दैनथ्यो। उसको काम भन्नु नै दिनभरि सुत्ने, खाने अनि गाउँ गाउँ डुल्ने थियो। बाबुआमालाई छोरा जन्मेको जति हर्ष भएको थियो त्यति नै अहिले आएर हारो हुन गयो। छोरा भने नि छोरी भने पनि एउटै मात्र सन्तान, न केही भन्न सक्थे न त केही नै गर्न नै। दुवै लोग्ने स्वास्नीले हार खाएर छोरालाई हरन्ते भनेर पुकार्न थालेका थिए। एक दिनको कुरा हो, पुस महिनामा राति पानी परेकाले असाध्यै जाडो भएको थियो। किसान भने घर छाउने हतारमा थिए। दिउँसो भइसकेकाले भेडाहरू खोरमा ब्या ब्या गरेर कराउन थालिसकेका थिए। भेडा चराउन जानका लागि पनि कोही भएन। छोरा हरन्ते भने मस्तले सुतिरहेका थिए। भेडाको यस्तो अवस्था देखेर बाबु चाहिँले भन्यो, ए हरन्ते, जान एकछिन भेडा लिएर वनमा चराएर लिएर हेर ती भेडाहरूको आपत, मलाई यहाँ घर छाउन पर्यो, फुर्सद भएन। यति भनेर बाबुले हरन्तेलाई बोलाएर भेडा चराउन वनमा पठायो र आफू भने छाना छाउने काममा लाग्यो। हरन्ते पनि भेडा फुकाएर वनतिर लाग्यो। वनमा पुगेर भेडाहरू चरिरहेकै थिए। हरन्ते चाहिँ रुखमा चढेर खुब अमिलो खायो अनि बेसरी पानी पनि पियो। पहाडी ठाउँ अनि जाडोको मौसम, घाम पनि अब ओह्राली लागिसकेकाले बेलुकी पखतिर बेसरी जाडो हुन थाल्यो। हरन्ते थुरथुर काम्न थाल्यो अनि उसले मनमा नै भन्यो, मैले लुगा लगाउँदा त यति जाडो भएको छ, झन् यी भेडाहरूलाई कति जाडो भएको होला। दयालु तर मूर्ख हरन्तेले भेडाहरूलाई न्यानो पार्न आगो बाल्ने सुर कस्यो। वरिपरि झिजामिजा जम्मा पारी भेडाहरू चरिरहेका पाखामा आगो लगाइदियो। पारिलो ठाउँ भएकाले आगो दन्दनी दन्कन थाल्यो। सबै पखेरा आगोले सखाप पार्यो। आगोको मुस्लामा परेका बिचरा भेडाहरू भुँडी ठडाउँदै सधैँका लागि निदाए। भुँडी ठडाएर दाँत पनि ङिच्च परेको भेडाहरूलाई देखेर हरन्तेले सोच्यो, ओहो, भेडाहरू त खुब अघाएछन् अनि न्यानो पाएर होला खुसी भएर खिस्सा हाँसेछन्। आज त खोरमा पनि जान खोज्दैनन्, यही वनमा बस्ने विचार गरेछन् कि क्या हो? भएन, यिनीहरूलाई त बाँधेर भए पनि खोरमा लैजानुपर्छ। यति सोचेर उसले भेडाहरूलाई एक एक गर्दै खोरसम्म पुर्याए। बसी बसी खाएको हरन्तेलाई ती भेडा ओसार्न केही गाह्रो भएन। भेडाहरू ओसार्दा ओसार्दै छमक्क साँझ परिसकेको थियो। आज यो हरन्तेले भेडाहरू कता लगेछ, यति बेलासम्म पनि फर्केको छैन भनी बाबु चाहिँ पिर मानिरहेका थिए। यत्तिकैमा हरन्तेले भेडाहरू सबै खोरमा फाली सिद्धाएर घरमा आए। बाबु चाहिँले सोध्यो, ए हरन्ते, यति बेलासम्म भेडाहरूलाई कहाँ लगेको थिइस्? सबै भेडाहरू ल्याइस्? हरन्तेले जवाफ दियो, बा, आज त सदाको जस्तो कहाँ हो र, भेडाहरू त टन्न अगाएर निच्च परेर हाँसिरहेका छन्। अगाएर हिँड्न नसकेर मैले त सबैलाई बोकेर खोरमा ल्याएर राखेको छु अनि सबै सुतिसके। अनि बाबुले विचार गर्यो, ए कस्तो अघाएछन् त, भेडाहरू त हाँस्दैनथे, आज कसरी हाँसेछन्? यति सोचेर खोरमा गएर हेर्छन् त सबै भेडाहरू डढेर सखाप। हरे धिक्कार छ यो हरन्तेलाई, हेर भेडाहरूको सत्यनाश। यति भन्दै बाबु टाउकोमा हात राख्दै थुचुक्क बसे। यत्रो सम्पत्तिको नाश भएको देखेर बाबुलाई रातभरि निन्द्रा लागेन। हरन्तेलाई गर्नुसम्म गाली गर्यो। कार्तिक महिनाको दिन थियो। घरमा भैँसी ब्याएर बाबु चाहिँ भैँसीको स्याहार सुसार गर्न व्यस्त थिए। अनि आजै फेरि खेतमा पानी कटाउनु पर्ने। अनि बाबु चाहिँले मनमा नै सोच्यो, आज पानी फर्काउन जाने मान्छे पनि कोही भएन, अरू काम त हरन्तेले गरेन गरेन, यति काम त गर्न सक्ला। अनि त्यसपछि हरन्तेलाई बोलायो, ए हरन्ते, जा जा, मलाई भैँसीको धन्दाले फुर्सद भएन, त गएर खेतमा पानी लगाएर आइज, आज हाम्रो पालो हो, यति राम्रो फलेको धान फेरि बिग्रेर जान्छ। अनि हरन्तेले पनि हस् बुवा भनेर पानी लगाउन खेततिर हिँड्यो। खेतमा पुगिसकेपछि आली थुनेर पानी आफ्नै खेतमा लगायो। त्यसपछि यसो खेततिर हेऱ्यो, धान भर्खरै फलेको थियो, साथमा थुप्रै फुलहरू पनि लागेको थियो। आ पानी मात्रै लगाएर के गर्नु, सबै धान लिखाले खाइसकेछ। यतिका लिखाले खाइसकेपछि धान त कामै लाग्दैन, अब यिनीहरूलाई कसरी मार्ने हो? यति सोचेर हातमा लौरो लिई भर्खरै फुलेका धानको फुललाई लौरोले हानेर सखाप पार्यो। अनि सबै धानका फुलहरू झारिसकेपछि हरन्ते घरतिर लाग्यो। घर पुगेपछि बाबु चाहिँले सोधे, ए हरन्ते, पानी हालिस्? हरन्तेले जवाफ दियो, हाले बा हाले, पानी मात्रै हालेर के गर्नु, धान जति सबै लिखाले खाइसकेको रहेछ, बल्ल बल्ल लिखो जति सबै मारे, अब त राम्रो होला। अनि बाबु चाहिँले भन्यो, नचाहिने कुरा सिवाय अरू केही पनि गर्न आउँदैन, के चाहिँ उपद्र गर्यो फेरि यसले, धानमा पनि के को लिखो हो? अनि हरन्तेले भन्यो, नपत्याए गएर हेर्नुस् न, मैले सबै लिखो झारिदिएको छु। बाबु पनि अर्को दिन कस्तो चाहिँ लिखो लागेछ भनेर खेतमा गएर हेर्छन् त सबै धानका फुलहरू झारिसकेको रहेछ। यस्तो नोक्सान देखेर उनी छाती पिटेर रुन थाले। वर्ष दिनसम्म कति दुःख गरी उब्जाएको धान अब खाउला भन्ने बेलामा यस्तो देखेर उनलाई साह्रै दुःख लाग्यो। गर्न पनि त के गर्नु, जे जस्तो भए पनि सहनै पर्यो। लामो सुस्केरा फाल्दै उनी घर आइपुगे। अनि दुवै आमा बाबु मिलेर हरन्तेलाई नराम्रोसँग झपारे। त्यसको केही समयपछिको कुरा हो। हरन्ते कहीँ घुम्न गएर घर आएको एक हप्ता जति भएको रहेछ। माघे संक्रान्तिको दिन थियो। घरबाट केही पर एउटा खोला थियो। माघे संक्रान्तिका दिन मानिसहरू नुहाउनका लागि भनेर धेरै टाढाबाट त्यहाँ आउने गर्दथे। अनि हरन्तेका आमा बाबुले पनि त्यही खोलामा गएर नुहाउने विचार गरे। तर दुवैजना गइसकेपछि घरमा बुढी आमालाई कसले खुवाई पियाई गरिदिने? अनि आमा चाहिँले भने, हरन्ते छँदैछ नि, बुढी आमालाई खुवाउन त सक्ला नि। अनि हरन्तेका बाबुले भने, यति काम त पक्कै पनि गर्न सक्ला। अनि हरन्तेलाई बोलाएर भन्यो, ए हरन्ते, लौ बुढी आमालाई भोक लाग्यो भने चुलामा भात राखेको छ, खाना दिनु, हामी तल खोलामा गएर नुहाएर आउँछौ। अनि हरन्तेले भन्यो, ए त्यति जाबो काम त म गरिहाल्छु नि, हुन्छ हुन्छ गएर आउनुस्। अनि त्यसपछि दुवैजना लोग्ने स्वास्नी खोलातिर नुहाउन भनी हिँडे। हरन्ते भने चाहिँ हजुरआमालाई गएर सोध्यो, आमै भोक लागेको छ भने भन्नुस् है, म खानेकुरा ल्याइदिन्छु। त्यसपछि बुढी आमाले भनिन्, आज माघे संक्रान्तिका दिन मान्छेहरू कहाँ कहाँ पुग्छन्, ननुहाई त के खानेकुरा खानु, तातो पानीले भए पनि नुहाउन पर्ला जस्तो छ। बाबु मलाई बाहिर लैजा, नुहाएर मात्रै खानेकुरा खाउँला। हरन्तेले पनि बुढी आमालाई बोकेर आँगनमा लग्यो। नुहाउनका लागि तातो पानी बसाल्यो। त्यसपछि हरन्तेले तातो पानी भक भक उमालेर बुढी आमाको थाप्लोबाट खनाइदियो। त्यस्तो तातो पानी खनाएपछि बुढी आमा के बाँच्थिन्, सधैँका लागि संसारबाट बिदा लिइन्। बेहोसी हरन्तेले जिउँदो मरेको केही थाहा पाएन, बरु झन मिची मिची नुहाइदियो अनि बोकेर लगी पिँढीमा आड लगाएर राखिदियो। त्यसपछि हरन्तेले हजुरआमालाई भात लगेर खुवाउन थाल्यो। बिचरी मरेकी बुढी आमाले के भात खान्थिन्? अनि हरन्तेले मनमा नै विचार गर्यो, ओहो आज त आमैलाई खुब सन्चो लागे जस्तो छ, अहिले त खाना पनि खाना खोज्दिनन्, हिस्सा हाँसेर मात्र बसेकी छिन्। अनि हरन्तेले तम्बाखुको नली मुखमा लगाइदियो। केही समयपछि आमा बाबु खोलाबाट नुहाएर घर फर्के अनि हरन्तेलाई सोध्न थाले, ए हरन्ते, आमाको स्याहार गरिस्? अनि हरन्तेले जवाफमा भन्यो, भर्खरै त सकेको स्याहार गरेर अनि तातो पानी पनि तताएर नुहाइदिए। आज त आमैले सन्चो मानेकी छिन्, तम्बाखु पनि मुखमा लिएर आनन्दले बसेकी छिन्, भात पनि खान खोज्दिनन्। अनि बाबु चाहिँलाई अचम्म लागेर हेर्न जाँदा त बुढी आमा मरिसकेकी रहेछिन्। यस्तो देखेर अब उनीहरूलाई हरन्तेको व्यवहार असह्य भयो। छोरालाई दुःख होला कि भनेर शिक्षा दीक्षा नदिइकन कुनै पनि काम नअराई पुलपुलाएर राखेको हुनाले आज उनीहरूले यो दिन देख्नु पर्यो। समयमै इलम नलगाएको मान्छेबाट केही पनि फाइदा हुँदो रहेछ। मलाई धिक्कार छ, मेरै गल्ती हो। यति कुरा महसुस गरेर बाबु चाहिँले कुम्लो पछाडि बोकेर सधैँका लागि त्यो घर छोडेर हिँड्यो। आमा पनि बाबु चाहिँको पछि पछि लागिन्। त्यसपछि हरन्ते घरमा एक्लै परे र उसको बाँकी जीवन आमा बाबु बिना कसरी बित्यो होला त्यो हामी कसैले पनि कल्पना गर्न सक्दैनौँ। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै अरू नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला।